एभ्रिवान, स्वागत छ तपाईहरुलाई अनि गुड मर्निङ सबैजनालाई मेरो आजको नयाँ दिन नयाँ ब्लगमा। अनि म चाहिँ साथीहरू चाँडै उठेको के आज चाहिँ, किनभने चाहिँ घाँसमा जानुपर्ने थियो बिहानै, अनि त्यही भएर छिटै उठेर चाहिँ आगो सागो फुक्नु लागेको साथीहरू। अनि नानी अनि नानीहरू अनि सन्जीको पापा चाहिँ उठेको छैन, अनि म चाहिँ अगाडि नै उठेर आगो सागो फुक्नु लागेको साथीहरू। अनि के गर्नु, घाँस काट्नु जानुपर्ने छ हो आज चाहिँ, एकदम टाढै त जानुपर्छ, त्यही भएर अहिले चाहिँ म आधा उधी काम चाहिँ सकाएर रुममा चाहिँ मुखसुख धुलाएर पसेको साथीहरू। अब चाहिँ लुगासुगा मिलाउँछु र त्यहाँदेखि चाहिँ चियासिया खाएर चाहिँ जानुपर्ने छ हो। म, सन्जीको पापा अनि माथितिरको बहिनी चाहिँ जाने भनेर सोचेको। अनि यहाँ चाहिँ सुँगुरको लागि आलु मैले उसिनिदिएको थिएँ नि त मिसाएर दिनुको लागि, त्यही भएर साथीहरू। अनि चिया हामी चाहिँ यहाँ धेरै लाल चिया नै खान्छु, दुध चिया चाहिँ खान्न कि, त्यही भएर आमाको र मेरो लागि बनाएको। अन्त अब फटाफट खाएर चाहिँ जानुपर्ने छ हो। अब म चाहिँ दाल बसाएर चाहिँ जानुपर्छ साथीहरू। आमाले चाहिँ नुहाउनुहुन्छ, आमा चाहिँ नानीलाई हेरिबस्नुहुन्छ कि घरमा, त्यही भएर चाहिँ फटाफट अब दाल साल बसाएर अनि दाल अनि कच्चु मिसाएर चाहिँ बसाइदिन्छु। त्यहाँदेखि चाहिँ हिँड्नु पऱ्यो है साथीहरू, टाढै छ। अहिले चाहिँ हिँडेको है साथीहरू घाँसमा। आज बहुत ढिलो भयो नि त जानुलाई, यताउता घरको काम भ्याउँदा अनि नानीहरूलाई पकाउँदा देरी हुन्छ नि त निस्किनुलाई। अनि हामी चाहिँ हिँडेको। अन्त हामी चाहिँ अटोमै ल्याउँछ है साथीहरू। पहिला पहिला चाहिँ हिँडेर चाहिँ यति दूरबाट ल्याउनु पर्थ्यो, अहिले चाहिँ धन्न गाडीमा हामीले ल्याउने गर्छ दाउरा घाँस, अनि अलिकति सजिलो हुन्छ ल्याउनुलाई चाहिँ। साथीहरू हामी चाहिँ भर्खर पुग्यो हो यहाँ। यो चाहिँ सबै लबर बगर हो। अन्त यसको निचे चाहिँ कोलपत्ताहरू छ कि भनेर चाहिँ हामी चाहिँ जान थालेको साथीहरू। के गर्नु, घाँस भेट्नु चाहिँ साह्रो छ अहिले, त्यही माथि पानी पनि परेकै छैन। योपालि ठन्डा महिना चाहिँ पानी नपरिकन गयो। म चाहिँ यहाँ कोलपत्ताहरू काटेर अनि मेरो बुढा चाहिँ उतापट्टि बुङ्गा देखेँ अरे, अनि बुङ्गा काट्नु जानुभएको छ। अन्त यति काटेर चाहिँ हामी चाहिँ पल्लो बगानमा जानुपर्ने भयो, किन यहाँ चाहिँ घाँसै छैन साथीहरू। के गर्नु, घाँस नपाएर बिजोग भएको छ हौ। यहाँ चाहिँ बुङ्गा देखाउँछ हौ मेरो बुढाले चाहिँ एउटा। त्यहाँ घोडा देख्यो नि यो।
सुखाले घोडा रहेछ।
ए, अलिक जुम गर्नु त।
मैले यस्तो यस्तो कता गयो? खोइ। त्यही छ।
कस्तो राम्रो दुईवटा घोडा रहेछ नि हौ छेउरे। हो, त्यतिको पनि भयो त।
गरम भएको।
साथीहरू, यो चाहिँ दुईवटा घोडा रहेछ हो, यहाँ हेर्न सक्नुहुन्छ। अलि जुम गरेर देखाउँछु है तपाईँहरूलाई। यहाँ दुईवटा रहेछ हौ यहाँ चाहिँ। ऊ यो दुईवटा घोडा बसिरहेछ। अन्त यस्तो राम्रो हावा चलिरहेछ हौ आज चाहिँ, हेर्नु न। यहाँ त माछा थुप्रो होला नि। अब माछा देखेको?
यस्तो।
यहाँ चाहिँ यस्तो छ, कस्तो आनन्द चाहिँ ढोडे भगवान्। यस्तो आनन्दको हावा आएको छ हौ यहाँ चाहिँ बिल। आज के साह्रो हावा चलेको हौ, पानी पर्नुलाई नै होला जस्तो। किन यस्तो फुल्की। हामी चाहिँ घाँस काट्न नगएर अनि साथीहरू खेर आयो भन्छ नि अहिले। कुनै कतापट्टि गयो? मेरो सन्जीले अस्तिदेखि घोडा हेर्ने घोडा हेर्ने भन्दै थियो। यस्तो राम्रो हावा चलिरहेको छ यता चाहिँ। सबै बगानै बगान छ। कस्तो चाहिँ झार छ यहाँ चाहिँ होइन कुच्चो तपाईँहरूलाई देखाइदिन्छु है साथीहरू। म चाहिँ यो चाहिँ कुच्चो हो, यो चाहिँ यस्तो छ यहाँ चाहिँ। के साह्रो राम्रो हावा चलेको है। कता भागेछ? अघि त यहीँ थियो, कता भाग्यो भाग्यो? ओ म ठाडे ऊ हेर्नु न घोडा चाहिँ। हाम्रो नानीले चाहिँ अस्तिदेखि मम्मी घोडा खै घोडा खै भन्दै थियो, म देखाउने भनेको थियो।
कस्तो भयो हेर।
हेर्नु ऊ त्यो
भाग्यो नि कुद्यो।
निचे गयो, खेतमा गयो नि। कस्तो आनन्द हो यहाँ त, आमामामा हावा त। काटौँ न हौ यही हो त्यो भाइदोले सोधेर।
कुन भाइ
ऊ यो छ त, ऊ त्यो हेर्न घोडा कुदेको।
तिनीहरूको होइन त, कोकीको।
खेतमा गयो अहिले चाहिँ।
यो त कोकीको।
ऊ त्यो काट्नु नभए ऊ हेर्नु त कति माथि माथि छ नि। यता चाहिँ सबै झार बगान के फालिसकेको माथि चाहिँ। यहाँ पनि घाँस छ नि साथीहरू, घाँस काट्नु दिँदैन यहाँ चाहिँ। ए यस्तो राम्रो हावा चलिरहेको छ सुन्नुहोस्। ऊ हेर्नु घोडा कुदिरहेको छ रस्तामा।
गाइस, को कोलाई मर्नु मन छ यहाँ आएर झाप मार्नु होला। यहाँबाट मऱ्यो भने डाइरेक्ट यहाँबाट हाम फाल्यो भने डाइरेक्ट उहाँ तल हेर्दा त तपाईँ माथि पुगिसक्यो भने। यस्तो भ्यू छ यहाँ चाहिँ। हामी यहाँ
आनन्द छ, हावा प्योर पुरा प्योर हावा आएको छ यहाँ चाहिँ।
हामी त यहाँ तुमदाङ सुङदाङ घुम्नु जाने होइन, यहाँ पहाडमा आउने हो।
यता चाहिँ मेरो बुढाले घाँस गिराउँदै हुनुहुन्छ। अब हामी चाहिँ उतापट्टि जाने।
बान्दर बुढा।
चल्दैन।
गाइस, तपाईँहरू के बोल्ने खै?
अलिकति घाँस हो। हेर्दै गर्नु होला। भयो, अब चाहिँ जानु पऱ्यो हामीहरू।
तपाईँको यतातिर निस्क्यो।
के अरे उनीहरूले निस्केको त?